समसामयिक जीके प्रश्नोत्तरको अर्को एउटा नयाँ अङ्कमा सबैलाई स्वागत छ। 36औं नेटो सम्मेलन 2026 कहाँ र कहिले आयोजना हुने भएको छ? 36औं नेटो सम्मेलन 2026 कहाँ र कहिले आयोजना हुने भएको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ जुलाई 7 र 8 स्विडेनमा, बी जुलाई 7 र 8 नेदरल्यान्डमा, सी जुलाई 7 र 8 टर्कीमा र डीमा रहेको छ जुलाई 7 र 8 अमेरिकामा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? 36औं नेटो सम्मेलन 2026 कहाँ र कहिले आयोजना हुने भएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी जुलाई 7 र 8 टर्कीमा। सरकारले जङ्गली रातो बाँदरलाई पुनः कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको? सरकारले जङ्गली रातो बाँदरलाई पुनः कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 2082 असोज 29 गते, बी 2082 माघ 29 गते, सी 2082 मङ्सिर 29 गते र डीमा रहेको छ 2082 फागुन 29 गते। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? सरकारले जङ्गली रातो बाँदरलाई पुनः कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 2082 माघ 29 गते। नेपालको पहिलो लिखित संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 कहिले जारी भएको थियो? नेपालको पहिलो लिखित संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 कहिले जारी भएको थियो भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 2004 माघ 13 गते, बी 2004 माघ 15 गते, सी 2004 फागुन 13 गते र डीमा रहेको छ 2004 फागुन 15 गते। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेपालको पहिलो लिखित संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 कहिले जारी भएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 2004 माघ 13 गते। ल साथीहरू, प्रश्न नम्बर 4 मा हेरौँ। काठमाडौँ जिल्लामा काठमाडौँ महानगरपालिका बाहेक कतिवटा नगरपालिका छन्? काठमाडौँ जिल्लामा काठमाडौँ महानगरपालिका बाहेक कतिवटा नगरपालिका छन् भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 8वटा, बी 9वटा, सी 10वटा र डीमा रहेको छ 11वटा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? काठमाडौँ जिल्लामा काठमाडौँ महानगरपालिका बाहेक कतिवटा नगरपालिका छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 10वटा। गोरखापत्रमा समाचार प्रकाशन सुरु भएका पछिल्ला 47औं र 48औं भाषाहरू कुन कुन हुन्? गोरखापत्रमा समाचार प्रकाशन सुरु भएका पछिल्ला 47औं र 48औं भाषाहरू कुन कुन हुन् भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ राणा र थारू, बी छन्त्याल र हायु, सी कुलुङ र बाम्बुले र डीमा रहेको छ याक्खा र डडेलधुरेली। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? गोरखापत्रमा समाचार प्रकाशन सुरु भएका पछिल्ला 47औं र 48औं भाषाहरू कुन कुन हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी छन्त्याल र हायु। 2083मा मनाइएको राष्ट्रिय याक दिवस कतिौँ याक दिवस हो? 2083मा मनाइएको राष्ट्रिय याक दिवस कतिौँ याक दिवस हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ पहिलो, बी दोस्रो, सी तेस्रो र डीमा रहेको छ चौथो। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? 2083मा मनाइएको राष्ट्रिय याक दिवस कतिौँ याक दिवस हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी दोस्रो। पछिल्लो समय फेला पारिएको काजिनसरा ताल कुन जिल्लामा अवस्थित छ? पछिल्लो समय फेला पारिएको काजिनसरा ताल कुन जिल्लामा अवस्थित छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ मुस्ताङ, बी मनाङ, सी डोल्पा र डीमा रहेको छ गोर्खा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? पछिल्लो समय फेला पारिएको काजिनसरा ताल कुन जिल्लामा अवस्थित छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी मनाङ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको प्रतिवेदन 2082 अनुसार कार्य सम्पादन मूल्याङ्कनमा मुलुककै पहिलो स्थानमा रहन सफल स्थानीय तह कुन हो? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको प्रतिवेदन 2082 अनुसार कार्य सम्पादन मूल्याङ्कनमा मुलुककै पहिलो स्थानमा रहन सफल स्थानीय तह कुन हो भनिएको छ।
ल, हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ पाणिनी गाउँपालिका, बी मेचीनगर नगरपालिका, सी इच्छा कामना गाउँपालिका र डीमा रहेको छ चौरजहारी नगरपालिका। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको प्रतिवेदन 2082 अनुसार कार्य सम्पादन मूल्याङ्कनमा मुलुककै पहिलो स्थानमा रहन सफल स्थानीय तह कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए पाणिनी गाउँपालिका। ल, नेक्स्ट प्रश्नमा हेरौँ। प्रश्न नम्बर 9मा तल उल्लेखित मध्ये गणेश हिमालबाट उत्पत्ति भएको नदी कुन हो? तल उल्लेखित मध्ये गणेश हिमालबाट उत्पत्ति भएको नदी कुन हो भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ मर्स्याङ्दी, बी सेती गण्डकी, सी काली गण्डकी र डीमा रहेको छ बुढी गण्डकी। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ। तल उल्लेखित मध्ये गणेश हिमालबाट उत्पत्ति भएको नदी कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी बुढी गण्डकी। एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत माछा पालनका लागि छनौट भएको जिल्ला कुन हो? एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत माछा पालनका लागि छनौट भएको जिल्ला कुन हो भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ ताप्लेजुङ, बी डोटी, सी धनुषा र डीमा रहेको छ नुवाकोट। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ। एक गाउँ एक उत्पादन अन्तर्गत माछा पालनका लागि छनौट भएको जिल्ला कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी धनुषा। नेपालको मध्यवर्ती क्षेत्रहरू कतिवटा रहेका छन्? नेपालको मध्यवर्ती क्षेत्रहरू कतिवटा रहेका छन् भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 10वटा, बी 14वटा, सी 16वटा र डीमा रहेको छ 11वटा। ल, कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ। नेपालको मध्यवर्ती क्षेत्रहरू कतिवटा रहेका छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 14वटा। राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशित गरेको प्रतिवेदन अनुसार सबैभन्दा बढी गरिबीको दर रहेको प्रदेश कुन हो? राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशित गरेको प्रतिवेदन अनुसार सबैभन्दा बढी गरिबीको दर रहेको प्रदेश कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ बागमती प्रदेश, बी सुदूरपश्चिम प्रदेश, सी लुम्बिनी प्रदेश र डीमा रहेको छ मधेस प्रदेश। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशित गरेको प्रतिवेदन अनुसार सबैभन्दा बढी गरिबीको दर रहेको प्रदेश कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी सुदूरपश्चिम प्रदेश। देशैभरिका भन्सार कार्यालयमा अनलाइन मूल्याङ्कन डाटाबेस प्रणाली कार्यान्वयन कहिलेदेखि भएको? देशैभरिका भन्सार कार्यालयमा अनलाइन मूल्याङ्कन डाटाबेस प्रणाली कार्यान्वयन कहिलेदेखि भएको भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 2082 मङ्सिर 18 गते, बी 2082 पुस 18 गते, सी 2082 मङ्सिर 15 गते र डीमा रहेको छ 2082 पुस 15 गते। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ। देशैभरिका भन्सार कार्यालयमा अनलाइन मूल्याङ्कन डाटा प्रणाली कार्यान्वयन कहिलेदेखि भएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 2082 पुस 18 गते। राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम कतिवटा जिल्लामा फैलिएको छ? राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम कतिवटा जिल्लामा फैलिएको छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 21वटा, बी 31वटा, सी 29वटा र डीमा रहेको छ 41वटा। ल, फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम कतिवटा जिल्लामा फैलिएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 31वटा। ल, आजको अन्तिम तथा 15औं प्रश्नमा हेरौँ। विश्वका 14वटा सर्वोच्च शिखरहरूमध्ये नेपालमा कतिवटा शिखरहरू रहेका छन्? विश्वका 14वटा सर्वोच्च शिखरहरूमध्ये नेपालमा कतिवटा शिखरहरू रहेका छन् भनिएको छ। ल, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 4वटा, बी 6वटा, सी 8वटा र डीमा रहेको छ 9वटा। ल, फटाफट कमेन्ट गर्नु त कसलाई थाहा छ यसको सही उत्तर। विश्वका 14वटा सर्वोच्च शिखरहरूमध्ये नेपालमा कतिवटा शिखरहरू रहेका छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 8वटा। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला। धन्यवाद।